होइन, यसरी हौसला दिनुभयो हजुरहरूलाई पनि होइन, कमेन्ट गरेर हामीलाई पनि हौसला पायो,
हजुर हजुर।
लु यो उ गरौँ न त अब।
हजुरहरूलाई पनि पायो। त्यही भएर त निर्णय गरिहाल्यौँ, हिँड्ने कुरा विचार गऱ्यौँ।
फुपूको हेरौँ त के रहेछ कोसेली, के ल्याउनु भयो फुपूलाई?
फुपू यहाँ मैले त एउटा स्वेटर
ए सानो सानो
ल्याइदिएको छु हौ। यहाँ फुपू लिनु त, यो एउटा स्वेटर जाडोमा यसो लाउनु भनेर ल्याइदिएको मैले।
ल फुपूलाई के नल्याए पनि मायाको चिनो, सबैभन्दा ठुलो फुपूलाई भेट्नुभयो काठमाडौँदेखि आएर
त्यही त नि, ठुलो कुरा
हजुर
धरानमा।
हामीले ल्याउनु त केही पनि नलिआयौँ, तैपनि
हजुर, हामीले केही ल्याउनु सकेन, यति आतुर थियो भेट्नलाई, केही किन्नै
भेट्न हतारमा
ल ल फुपूलाई त नि भदैनीहरू त भारी पुरै रे त।
माइली भदैनीले है।
जेस खुसी यस्तो हो नि, माया भनेको यो हो नि त, त्यो भेट्नु ठुलो कुरा हो नि त।
के गर्नु र। नि त्यही त
कस्तो लागेको छ फुपू?
हो नि। अब हाम्रो आमा एक्लै छु नसम्झिनु। आमा त अनि सबै तपाईँको माइतीहरू सबै भेट्यो भन्नु। अब भदैहरूले चाहिँ अहिले आउनु पाएन उनीहरू होइन,
उनीहरूको कामले गर्दा आउनु पाएन,
ए
उनीहरूले उतै लिएर आउनु भनेको छ।
त्यही भएर हामी चाहिँ कुरिहालेको।
त्यही भएर अब भदैहरूले नि भेट्नु एकदम आतुर छ।
अब उतै लिएर आउँछौँ हामी।
माइला भाइले टिकटै काटिसकेको थियो,
जन्तरी एउटा तपाईँहरूको के भन्ने परिवारमा एउटा चाहिँ के अरे जेठो पाको एकजना हो।
भेट्यो भेट्यो।
अब हामी
फुपूहरूको नाममा उहाँ रामेछापमा भएको एउटा अन्तरी फुपू उहाँभन्दा माथिलाई भेट।
उहाँहरूको वंशै हराएको जहाँ उहाँको दिदी माइली ए कुन बहिनी अन्तरी दिदीलाई हामी कल गर्दैछौँ।
अन्तरी अन्तरी
उहाँ पनि जस अहिलेसम्म हुनुहुन्छ भनेर यहाँनिर खबर आइसकेपछि हामी उहाँसँग कुराकानी गर्छौँ। किनभने रहर के अरे एउटा चाहिँ यत्रो वर्ष होइन 50 वर्ष अगाडि हराएको भुटानदेखि आएको भनेर वंशै हराएको भनेर चाहिँ शिव माया होइन थापा मगरज्यूले खोजिरहेको थियो। आज चाहिँ उहाँको परिवार लगभग लगभग भेटिसकेको छ, तर धेरैजनाको चाहिँ मृत्यु भइसकेको छ। म ऊ चाहिँ अब भगवान्को प्यारी भइसक्नु भएको छ। त्यो कारणले सक्दो सेयर गर्नु होला होइन, उहाँको अझै परिवारहरू भेटिन्छ, थप परिवारहरू। नमस्ते,
हेलो, नमस्ते।
ए को बोल्नुभयो? म चाहिँ मिडियाको भले देवेन्द्र लिम्बू भन्ने, तपाईँ को बोल्नुभयो?
को बोल्नु भएको रे?
म ल
म भन्छु खै फुपू,
हजुर।
यहाँ हाम्रो जन्तरी फुपू भेटाइदिनु हुने पत्रकार भाइ बोल्नुभएको हो, उहाँको नम्बर हो यो है। उहाँले सोध्नुहुन्छ अरे, भन्नुहोस् है त।
ए
यहाँ जन्तरी फुपू घरमा छ, लु बोल्नुहोस् फुपूसँग, जन्तरी फुपूसँग।
फुपूसँग बोल्नु, दिदी बहिनी बोल्नु न।
हेलो।
होइन बनाएको
हेलो।
म यहाँ भिडियो हेरिरहेको छु, के अरे?
यहाँ त देखेको छैन भिडियो त।
अहिले
अनि कतिखेर आइपुग्यो माइली?
मोबाइलमा
माइलीहरू अघि नै आइपुगेको।
अहिले सुनाइदिनु, खबर सुनाइदिनु त। कान्छी पनि छैन,
अनि के छ, ठिकै छ खबर?
ठिकै छ, हामीलाई त ठिकै छ, खेतीपातीमा आउँदैछ। अनि तिमीहरू चाहिँ के गर्दैछ त?
हाम्रो दाजु भाउजू पनि बित्नु भएछ, अनि माइली दिदी र माइली दिदीको छोरी माइली पनि बित्नु भएछ, साइली दिदी र कान्छी बहिनी पनि बित्नु भएछ।
कान्छी अहिले मात्रै थाहा भयो
अहिले मात्रै थाहा भएको,
इन्डियामा
इन्डियामै।
कहाँ कसकोबाट भयो?
भेना सेना।
भेना पनि बित्नु भएछ।
छोराकोबाट यहाँ अनलाइनमा आउनु त।
ए बुझेन जस्तो।
के भन्नु,
होइन
हजुर हजुर हजुर,
कमाइली, छोराको नाम के अरे? मोहनकोबाट अनलाइनमा आउनु रे भन्छ।
मोहनकोबाट अनलाइनमा आउनु रे। होइन होइन, यसैमा एकछिन
ए यसमा
छोरा बेलुका
अहिले भरे बोलाउँला अनलाइनमा। अहिले चाहिँ यहाँ हजुर
बेलुका चाहिँ यहाँ डाँडा गर्नु सक्दैन चिसोले, भित्र टाढो
होइन, एकैछिन हो, एकैछिन हो।
एकछिन वाट्सएप छ त त्यहाँ, वाट्सएप छ?
छैन, ऊ गाउँमा हो उहाँहरूको।
ए छैन अरे, छैन।
एकछिन
ए ल ए बोल्नु नि, बोल्नु यहाँ एकछिन बोल्नु नि, तपाईँको वाट्सएप छैन भने
एकदम सैलुङ कस्तो हिउँ पर्छ।
बोल्नु, अनि अलि भरे फेरि बोलौँ ल।
हुँदैन।
ए ल ल ल।
फुपू बोल्नु,
फुपू बोल्नु,
ल ल।
फुपू बोल्नु, दिदीसँग बोल्नु।
सुन्नुभयो भन्नु न, बित्नु भएको।
बित्नु भएको सबै सुन्नुभयो।
आफ्नो हालखबरहरू।
सुन्यो।
अनि यहाँ भदैनीहरू आइपुगेछ, अनि भाइ दिदी आउनुभएछ।
कसले फेरि गर्दै
चुमी दिदी त चिन्छ नि, गयो क्या? चुमी दिदी चिन्छौ नि?
मैले चाहिँ चिनिहाल्छु नि।
सेम भोइस छ है,
यहीँ आउनु भएको छ
चुमी दिदी पनि आउनु भएको छ, अनि
एउटै छ के।
भाइ।
भाइ पनि आउनु भएको छ।
ए ल ल ल, के भन्दै थियो?
चुमी दिदीसित बोल्ने भन्नु।
चुमी दिदीसँग बोल्ने।
उहाँहरू त सँगसँगै जस्तो भेट भइराख्नुहुन्छ।
चुमी दिदी त मैले भेटेरै आएको हो नि।
ए ल त
अहिले दिदी बहिनी पहिला बोल्नु न, भरे बोल्नु ल होइन। दुई दिदी बहिनी बल्ल भेट भएको छ कति सालमा।
म त भेट्दिनँ होला भनेर मनमा चिताएको पनि थिएन। यहाँ पत्रकार भाइहरूले गर्दा सबैजना अब भदैनीहरू दाजु ए दिदी भाइहरू भेटेपछि त अब त सबै चिनिन्छ भेटिन्छ होला जस्तो लाग्यो। तर
भेट्नु त भेट्यो, कोही को रहेन।
भेट्नु त भेट्यो, तर आधी नै सकिगएको रहेछ। साइली दिदीको छोरा जेठा पनि बितेछ।
कान्छासँग अहिले कुरा गरेँ भन्नु, कान्छासँग बोलेँ भन्नु,
हो र?
कान्छासँग बोलेँ
बितेछ।
कान्छासँग बोलेँ भन्नु।
कान्छासँग बोलेँ,
साइली दिदीको छोरा कान्छा,
साइली दिदीको छोरा कान्छासँग नि बोलेँ, जेठीसँग नि बोलेँ।
छोरीसँग, साइली दिदी भेना पनि रहेनछ।
ए जेठा चाहिँ बितिछ?
जेठा बितिछ,
साइली दिदीको छोरा जेठा चाहिँ बितिछ?
साइली दिदीको छोरा नि बितेछ, दिदी भेना दुईजनै, अनि कान्छी बहिनी पनि बितेछ।
ल दिदी भेना नि बितेछ साइलीको? अनि कान्छी पनि
साइलीको कान्छी पनि बित्यो अरे,
ज्वाइँ चाहिँ छ अरे
ज्वाइँ चाहिँ हुनुहुन्छ अरे।
3टा बच्चा छ अरे।
तिनवटा छ अरे कान्छीको नानीहरू।
भर्खरै मात्रै कुराकानी भयो भन्नु।
कुन ठाउँमा छ अरे तिनीहरू?
साइलीको छोरी पनि बोलेको।
कुन ठाउँमा थियो अरे?
उहीँ बम जिल्लामै,
अरुणाचलमा छ अरे।
मरौँ ए
अरुणाचल,
अरुण अञ्चल, इन्डिया,
अरुण
इन्डियामै,
अञ्चल के हो,
इन्डिया, इन्डिया,
अरुणाचलमा।
इन्डियामा अरे।
इन्डियाको अरुण अञ्चलमा छन् अरे। अहिले भर्खरै मात्रै कुराकानी भयो।
ए
बम जिल्ला।
बमजिल्ला भन्ने ठाउँमा अरे।
बम जिल्लै हो।
ए उहीँ पो बसेको रहेछ त उनीहरू त।
त्यही त।
त्यो त थाहा, बाउहरूलाई त थाहा भएकै हो कि त्यहाँ छ भनेर, तर हामी चाहिँ जानु नसकेको हो कहाँ हो कहाँ भनेर।
उहाँ यहीँ छ भन्ने चाहिँ ठेगान थियो उहाँहरूको,
थाहा थिएन, बितेको भने थाहा थिएन, सम्पर्कै थिएन, कहाँबाट थाहा हुनु होइन।
थाहा थिएन। फोन नभएर थाहा भएन।
अन्त त्यत्रो है, तपाईँहरू त जिउँदैछ भन्दै हुनुहुन्थ्यो त आज,
केही
हामी त छ होला भनिरहेको थियौँ।
छ होला भने फुपू त अब मभन्दा 4 वर्ष त
जेठी र काइली त हुँदा अनि कान्छी र साइली त हुनुहुन्छ जस्तो लाग्यो नि।
तर छैन परेछ आज।
कान्छीको बिहा भएर आगमको साल त आयो भेट्नु।
एक साल
दिदी भेना बहिनी चाहिँ सेर्गेम भन्ने ठाउँमा आएको थियो, त्यहाँदेखि चाहिँ गएपछि अनि भेट भएन। तिमीहरू पनि त्योभन्दा अगाडि नै हिँडेको होइन घर? कान्छीको
घर त हिँडेको हिँडिनँ, एकचोटि उसमा बेतिनीमा हुँदाखेरि साइली दिदी चाहिँ आएको थियो, आमा आएको थियो, कान्छी चाहिँ आइन। त्यहाँबाट छुट्याएको, त्यहाँबाट त कता कता आफ्नो घरतिर लागिहाल्यो। कसलाई भेट्नु के र, न चिठी न मोबाइल त्यो बेला।
क्यामेराहरूको मेमोरी पनि फुल भइसक्यो होला,
बहिनीको बिहा हुनुभन्दा अगाडि नै हिँडेको होइन?
दिक्क लाग्ने,
अन्तरे दिदी भेना,
घरि हाँस्नुपर्ने आउँछ, घरि रुनुपर्ने आउँछ,
अन्त दिदी
एकछिन त्यहाँ भिडियो मिडिया
कान्छीको टिकाटालो गरेर दिदी भेनाले लिएर गइहाल्यो।
त्यही भएर घरि रुनुपर्छ घरि हाँस्नुपर्छ, के हो के हो यो।
अनि त्यहाँदेखि त भेटै भएन। पछि आमा र साइली दिदी त भेट्नु भेट्यो।
समय यस्तो छ त के तपाईँहरू एकै बाजी अब भेटेको छ, कोही बितिसक्यो छ भन्ने मान्छे बितिसकेछ, छैन भन्ने मान्छे जिउँदै रहेछ।
त्यही त भनेर
रहेछ। अनि है,
उसले त झन् यताको छैन भन्दै थियो, यताको चाहिँ छ होला कान्छी र साइली आन्तरी चाहिँ छ भन्थ्यो, झन् दुईजना बितिसकेछ।
अनि
अब
दुइटै थियो, दुइटै
अँ त नि दुईजना
अचम्म भएन यो।
म त कान्छी
अचम्म। फुपू त दिदीभन्दा त 3-4 वर्षको जेठो मात्रै हो कान्छी।
ऊ चाहिँ छैन भन्दै थियो उहाँले, छैन होला जस्तो लाग्छ भन्दै थियो
को चाहिँ
हामीहरू
हामी?
उहाँहरू।
होइन, जेठी र काइली चाहिँ छैन होला जस्तो लागेको होला।
अब 10 वर्ष बढी भयो है सम्पर्कविहीन भएको, जेठी र काइली पनि
त्यो पनि छ कि छैन?
अनि माइली ठुली आमा त हुनुहुन्छ जस्तो लागेको थियो।
छ कि छैन?
अनि
माइली त झन् भइसक्यो 15, 16, 18 वर्ष भयो होला,
18-20 वर्ष भइसक्यो।
18-20 भयो होला है।
उहाँको नाम चाहिँ के अरे?
उहाँको नाम त, उहाँ चाहिँ जेठा बाजेको छोरी हो फुपू
होइन, उहाँले भनेको चाहिँ को छुङ्गी छुङ्गी भन्दै थियो अघि।
चुम्मी।
ए उहाँको नाम चुम्मी। ए यहाँ आउँदा, ए अलि यता आउँदा,
होइन, पहिला बोलाउने नाम चाहिँ सानोमा
यहाँ बस।
सानोमा बोलाउने नाम।
ल चुम्मी चुम्मी भन्दै रहेछ त, कुराकानी गर्नु त।
ए म त यो चिन्छ नि के, यो सँगै चिन्छ बस्दा
सँगै बस्नुहुन्छ उहाँहरू त।
ल कुराकानी गर्नु त।
अन्तरी फुपूसँग कान्छी
देख्दैन त।
किन
होइन,
फुपूसँग बोल्नु,
ए
बोल्नु मात्रै, बोल्नु मात्रै।
बोल्नु नि, बोल्नु न, बोल्नु त।
ए अनि
फुपूसँग
हेलो हेलो भन्नु न फुपू, फुपू यहाँ चुम्मी फुपूसँग बोल्नुहोस्।
हेलो ए म नि आएको क्या यहाँ जन्तरी भेट्नुलाई। अनि यहाँ के अरे जन्तरीले नाम अनि अरू नभए चिन्दैन, अनि त्यही भएर चिनाएको नि।
यहाँ भाइरल भयो चुम्मी नाम पनि।
कति वर्ष अगाडि चाहिँ भेट भएको थियो तपाईँहरूको?
अन्तरी र म त दाजु भाउजू सिन्धुली हुँदा भइसक्यो, 20 वर्ष जति भइसक्यो। के को
20 त भएको छैन, 16-17 चाहिँ भयो होला।
होइन पहिल्यै हो
कुराकानी गर्नु।
हजुर।
के भन्नु?
के अरे हामी त्यो सिन्धुलीमा एकचोटि भेटाएदेखि ती काठमाडौँ ती घरै भयो भने भेटेको छैन त अहिलेसम्म। अनि कहिले भेट्यो त? म काठमाडौँ आयो भने तिमी आउँदैन, तिमी आयो बेला म हुँदैन, तिम्रो घरमा नि म जाँदैन, मेरो घरमा नि तिमी आएको।
हजुर फाजु
भेट्यो?
ए भेटेर पनि यहाँ कुरा गर्दैछौँ फाजु।
ल ल
अनि बोल्नुहुन्छ?
त्यस्तै त हो नि।
यहाँ मिडियाको सरसँग बोल्नु।
ए लु यहाँ फुपूसँग माइला पुसै
ल बोल्नु।
भेना
हेलो,
नमस्ते।
ल ल एकछिनमा हामी कल गर्छौँ है त तपाईँलाई। ल
अनि को को हुनुहुन्छ?
माइलीको हो, माइलीको भनेपछि के भयो? भेना। भेना। दर्शकबिन, उहाँको दिदी माइली चाहिँ बितिसक्नु भएको छ। उहाँ भेनाले कल गरिराख्नु भएको छ। आजै मात्रै भेटेको सबै साली भेनाको कुराकानी। लु भेना के छ भन्नु न।
सुन्दिनँ त म, कानै बाक्लो। हजुर।
अनि त्यो कहाँ म पोर्पा धरानमा त्यत्रो 4-5 वर्षसम्म घुमेर कहाँ सब्जी बजारतिर भेट्छ भनेर कति घुम्यो म।
भेट त भयो होला तर चिन्नु सकेन। चिनेको भए
4-5 वर्ष पो त म त्यो पेन्सिलको लागि त्यो मिलाउनु जाँदाखेरि फुस्रेमा बसाइ तल आएर त्यो सब्जी बजार घुमेको घुमेकै कहिले भेटिएन भने।
लाउरे हो
अनि यतातिर आउने होइन?
खोइ भेना थाहै छैन, म त अलिक सन्चो छैन र।
केटाकेटी कति छ?
नानीहरू कति छ भेना?
यहाँ 3 भाइ छोरा 3 बहिनी छोरी छ अहिले।
दिदी खसे कति भयो?
दिदी खस्नु भएको कति भयो?
62मा खसेको।
आम्मा,
62मा
62 साल जेठमा खसेको।
20 वर्ष हुनु आँटेछ बा।
अनि माइली छोरी पनि पो बित्यो अरे भनेको सुन्यो।
अर्को बिहे गर्नुभयो कि भएन भन्नु न?
अनि हो त।
80 वर्ष नाघिसक्यो।
ए अर्को दिदी ल्याउनु भयो कि ल्याउनु भएको छैन?
अर्को बिहे गर्नुभयो कि भएन?
कहाँको ल्याउनु त्यो दुःख पाउनुको लागि?
अब त नल्याउनु, बुढो हुनुभयो।
भन्नु न, तपाईँको साड भाइ पनि छैन भन्नु न।
हो त, अब भनिहाल्नु त। ए कहाँ कहाँ पुग्छ पुग्छ नि।
कुरा बिग्रिन्छ होइन, बल्ल भेट भएको छ,
बल्ल भेट भएको छ, भेट्ने साथ।
माइलीसँग बोल्नु।
यता आउनु है,
भयो
माइली।
यता आउनु है सबै।
पुसाइ के अरे भर्खर यहाँ उता साइली फुपूको छोराहरूसँग नि कुरा भयो होइन?
सुनाइदिनु खबर।
के अरे साइली फुपू पनि बित्नु भयो अरे, साइला पुसाइ पनि बित्नु भयो अरे, कान्छी फुपू पनि बित्नु भयो अरे, छैन अरे कोही पनि।
त्यही त।
अनि कान्छी फुपू पनि बित्नु भयो अरे, झन् अगाडि
अनि कान्छी फुपू?
झन् 25 वर्ष भइसक्यो।
25 वर्ष भयो अरे।
आसामको बम जिल्ला।
अनि आसाम अरुणाचल भन्ने ठाउँमा छ अरे। अनि साइली फुपूको चाहिँ शाखा सन्तानहरू नेपाल ओहोरदोहोर भइराखेको रहेछ अहिलेसम्म।
जेठा छोरा नि बितेछ।
अनि जेठा छोरा पनि बितिसक्यो अरे। अनि बाउ आमा भन्दा नि अगाडि रे छोरा त, अनि कान्छा अनि छोरीहरू छ अरे।
त्यही त, यहाँ एकजना मान्छेले छ, उनीहरू त बित्यो, छोराछोरी छ भनेर भन्थ्यो कि।
ए थाहा पाउनु भएको थियो तपाईँले?
अनि मैले मैले फोन नम्बर लैजाऊ, हामीसँग बातचित गराइदेऊ न भनेको, त्यो मान्छे थाहै नपाइ गएको थिएँ कि।
ए कहिले थाहा पाउनु भएको थियो तपाईँले?
मैले झन्डै 1.5-2 महिना भयो होला।
ए भर्खरै रहेछ।
भर्खरै रहेछ।
ए ए ए
कति वर्षपछि भेटघाट भयो भनेर सुन्नु त उहाँसँग?
भेनासाली
फजुहरू र तपाईँ कति वर्ष टाढो भयो, के अरे ऊ भयो?
बाजुलाई त
हाम्रो अन्तरी जन्तरी फुपूहरूसँग छुट्नु भएको तपाईँ कति वर्ष भयो फजु?
ए थुप्रै वर्ष भयो नि, अहिले त 30-32 वर्ष जस्तो भयो।
40 वर्ष, त्यही त 40 वर्ष जस्तो भयो।
30 35 36 भयो होला नि।
40 होइन, धेरै भयो नि,
35-36 वर्ष भयो कि धेरै भयो?
हामीसँग छुटेको 35-36 हो, उहाँसँग त अगाडि नै हो।
त्यही भुइँचालको पछाडि मङ्सिरमा छुटेको हो।
ए
भनेपछि 40 वर्ष भएछ,
अलि भएको छैन होला।
38 39 त्यस्तै भएछ।
40 अलि भएको छैन।
ए सँगसँगै रहेछ त्यसो, उति नै भयो।
ल ल फजु, अहिले अब खै यहाँ बन्द भन्छ होइन।
फेरि फुपूलाई नि अलिक सन्चो नि रहन्छ, सक्नुभयो भने लिएर आउँछु।
अब फुपू अलि रोगी हुनुहुँदो रहेछ, मुटु रोगी अरे, के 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 हो के के हो, थुप्रै रोग लागेर रहेछ, बिरामी हुनुहुँदो रहेछ, ज्वरो आएर रहेछ अहिले त। अब सक्ने भयो भने भोलितिर खुल्यो भने ल्याउँला।
बन्द नभइदिएको भए त गइहाल्दा हुन्थ्यो।
अब बन्दले के गर्छ, अनि भरे भोलि फेरि कुरा गरौँ है।
सरहरूसँगै
हुन्छ हुन्छ,
हुन्छ फजु, हुन्छ, हस् हस्।
ल ल।
दर्शकबिन, तपाईँले सबै कुरा बुझिसक्नुभयो होला। तपाईँले के कुरा बुझ्नुभयो होइन, उहाँहरूले कमेन्ट गर्ने सबैलाई पनि धन्यवाद दिनुपर्छ होइन। मिठो मिठो कमेन्ट गर्यो, लाइक सेयर भिडियो गरेर हाम्रो परिवार 40-50 वर्ष अगाडिको परिवार भेट भयो होइन। त्यत्तिकै पनि 40 वर्ष त भइसकेको छ, तर कोही कोही 50, कोही कोही त्यस्तै यस्तै भएको रहेछ र कुनै पनि भेटघाट नभएको रहेछ अहिलेसम्म। यत्रो परिवार छ, यति ठुलो भुटानदेखि आइसकेपछि कहाँ गए, कोही कहाँ गए, कोही कहाँ गए, कहाँ गए गए आफ्नै आफ्नै विषयमा। सायद भुटानदेखि आएपछि त खानु पनि पऱ्यो होला, पेट पनि गर्नु पऱ्यो, काम गर्नु पऱ्यो होला, घर थिएन, जग्गा थिएन कि कसो?
हाम्रो त थियो, हामी त गाउँमै गएको, सिधै आफ्नै घरमा।
गाउँघर त आफ्नो भएको,
गाउँै थियो
हामी त भुटानबाट सिधै हाम्रो बाउबाजेको गाउँमै गएको, हाम्रो अहिले पनि
आफ्नो
अहिले छ,
छ।
गाउँघर।
तपाईँको त थिएन यहाँ अब होइन?
उहाँहरू चाहिँ यता लाग्नु भएछ, पुसैले फजुले गाउँ लानु भएन छ।
उता त छ होला।
अब माइती कहाँ हो उहाँलाई थाहा भएन, सानै भएको भएर यहाँ नेपालबाट उता जाँदाखेरि सानै हुनुहुन्थ्यो अरे। उहाँलाई अब माइती घर गाउँ कहाँ हो नेपाल थाहा भएन, उहाँको श्रीमानले लानु भएन आफ्नो घर, अनि यतातिर आएर बस्नुभएछ, अनि यत्तिकै भयो।
यतिकै। तर छोराछोरीले जग्गा जोडेर अहिले धरानमा घर
हजुर हजुर,
हजुर, छोराछोरीले जग्गा जोडेर धरानमा
बनाएको रहेछ।
घर बनाएर
बस्नुभएछ, घर बनाएर, अनि हामीलाई खोज्नुभएछ हजुर मार्फत, त्यही हो।
हजुर, त्यही हो।
अनि हजुरले भेटाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
अनि कमेन्ट गर्नेहरूलाई चाहिँ कुट्नुपर्छ होला हौ कमेन्ट गर्नेहरूलाई त।
कमेन्ट गर्नेलाई पनि धन्यवाद,
कहाँ कुट्नु, उहाँहरूको पनि धेरै राम्रो होस्, आँटेको चिताएको सबै पुरा होस् भन्छु।
राम्रै गऱ्यो भने राम्रो।
ए
अब देवेन्द्र सरको के भन्छ तिनचुरी अनलाइन टिभीलाई चाहिँ धेरै धेरै के हो
अन्त अनलाइन
लाइक गरिदिनु होला सबैलाई,
कमेन्ट्स, लाइक, सब्सक्राइब सबै कुरा गरिदिनु भन्नु पऱ्यो।
सब्सक्राइब गर्नु।
फलो गरिदिनु, फलो गर्नु पऱ्यो, देवेन्द्र लिम्बूको पेजलाई नै फलो गरिदिनु पऱ्यो हो। ल, अब तपाईँहरूले बुझिसक्नु होला, निकै दुःख पनि लाग्यो यहाँनिर यत्रो सात बहिनीमा चाहिँ कुनै बहिनी छ भनेर सोचेको त्यो बहिनीहरू पनि रहेनछ। अहिले मात्रै भर्खरै मात्रै थाहा भयो, झन् कान्छी पनि पो छैन अरे।
सबभन्दा कान्छी त झनै छैन अरे है,
अब त्यत्रो वर्ष पहिला बितिसकेको रहेछ।
भेटौँला कत्रो इच्छा थियो उहाँलाई त भेट्छ होला भन्ने ठाने, अब यहाँ मिडिया मार्फतै उहाँलाई चाहिँ भेट्छौँ होला भन्ने आश गरेको थियो,
अब भगवान्को लीला है,
भगवान्को जे
उहाँ नै रहेनछ।
लीला अब को अघि को पछि,
पनि जति पनि अहिले मृतक भयो उहाँहरूको चाहिँ आत्मा शान्ति होस्।
होस्, गएको ठाउँमा बास होस् होइन,
आत्माले शान्ति पाओस्, उहाँ स्वर्गमा पर सबैजना भेट होस् है, हामीलाई आशीर्वाद दियोस्, भइहाल्यो। के गर्नु
उहाँहरूकै आशीर्वादले होला भेट भयो होइन,
भयो, होला होला सायद त्यसो पनि
हो ल,
त्यही भन्छु।
हुनसक्छ।
यति नै गरौँ ल। अब तपाईँहरू खुसी रहनु होला, हाँसिरहनु होला।
धन्यवाद हजुरहरूलाई,
अब हाम्रो पनि शुभकामना छ हाम्रो तिनचुरी अनलाइन टिभीको टिमबाट होइन। तपाईँहरू यत्रो परिवार जोडिनु भयो, आज सबै परिवारसँग कुराकानी गऱ्यौँ होइन।
धेरै
अब सातै बहिनीसँग स्पष्ट भयो, अब चाहिँ
भयो
भयो।
भयो, अब चाहिँ
हजुरहरूले यति धेरै खुसी
भयो नै भन्नु पऱ्यो।
यो संसारमा भए नि नभए नि होइन, अब यहाँ रहेछ भन्ने बच्चाहरू रहेछ भन्ने त हामीलाई भयो नि त,
दिनुभयो, धेरै धेरै धन्यवाद। यो भिडियो धेरैजनाले हेरिदिनु होला।
भयो। अब तपाईँको वंश हराएन, अब त वंश हराएन नि मम्मी,
भेट्यो नि त, हराएन। अब उहाँहरूको घर पनि पत्ता लाग्ला।
भेट्यो। अब त हराएको कोही भेटेन भनेर अब
अस्ति त वंशै हरायो भन्नुहुन्थ्यो,
अब घर बाउको पनि
कस्तो थियो।
बाउको
पत्तो लाग्छ होला भन्ने आश छ।
अब त लाग्छ के
अब लाग्छ तपाईँको श्रीमानको नि पत्ता लाग्छ अब चाहिँ, अब पत्ता लाग्छ। अब दोस्रो भिडियो आउनै सक्छ त्यो कुराहरू होइन।
माइली दिदीबाट, यता माइली दिदीबाट हामीलाई पनि पत्तो लाग्ने भयो।
अनि उहाँ अन्तरे ठुलो बाउ पनि हो, उहाँहरू सबै चिन्नुहुन्छ उहाँले।
अन्तारे ठुलो बुवा,
त्यही त, त्यहाँ रामेछापमा अब फोन पनि आउनु सक्छ नि त। अब तपाईँको श्रीमानको परिवार पनि भेट हुन्छ, तपाईँको अब माइती खाल त पुरै थाहा भइसक्यो होइन। अब अन्तिममा के भन्नु चाहनुहुन्छ तपाईँ?
अब
आफ्नो घर बाउखाल पनि भेट्नु
बाउखाल पनि भेट्नु धेरै छिट्टै भेट्न चाहन्छौँ होइन, भेट्छौँ भन्ने।
रामेछाप जिल्ला के भन्नुभयो? रामेछाप
दोरम्बा सैलुङ के अरे गाउँपालिका, त्यो गाउँपालिका भन्ने आउँदैन।
गाउँपालिका
अनि के अरे लेखरका गाउँ।
लेखक। तर उहाँले चाहिँ किन आएन त त्यो ठेगाना?
त्यो उहाँलाई केही थाहा छैन, किनभने फुपाजु पनि
के थाहा हो उहाँले?
ज्वाइँले भन्नु भएन होला अनि उहाँलाई आएन नि है।
सानै भर्खरकै उमेरमा उहाँ इन्डियातिर पस्नु भएको।
मैले चाहिँ कसरी थाहा भएको भने हाम्रो बुवासँग यस्तो यस्तो मेरो गाउँको नाम भनेर भन्नुहुन्थ्यो अरे, हाम्रो बुवाले बार बार कुरा गर्नुहुन्थ्यो, अनि थाहा भएको। अनि म फेरि त्यतै बिहा भयो, अनि मैले त्यो ठाउँहरू नाम बुझेँ, थाहा पाएँ।
ए बुझ्नुभयो अनि थाहा
अनि त्यो भएर अनि त्यतै हो भन्ने चाहिँ लागेको छ। अब होला सायद।
होला। अब तपाईँले के भन्न चाहनुहुन्छ ल त्यो कुरा? अब उहाँ तपाईँको बुवाको गाउँ पनि थाहा भयो, तर अब पहिला त थाहा थिएन, अहिले थाहा भयो उहाँले भन्दाखेरि के भन्नुहुन्छ?
थाहा थिएन। हजुर।
फोन गर्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब फोन गर्नु उहाँहरूले हामीलाई, ठुलो बुवाहरू काकाहरू हुनुहुन्छ भने फोन गर्नुहुन्छ, हेर्नु हुँदैछ भने फलो गर्नु।
अनि अनि भेट्नु जानुहुन्छ होला नि त?
चिन्नुभयो, फोन गर्नुभयो भने भेट्नु जान्छौँ। तर ठुलो बुवाहरूलाई भेट्नु जान्छौँ बा, त्यतिखेर भेटिन्छ कि होइन, धेरै भेटिन्छ भनेर आश छ होइन।
ठुलो बुवा काकाहरू फुपूहरू पनि हुनुहुन्छ अरे नि।
काकाहरू फुपूहरू पनि हुनुहुन्छ अरे, एकजना फुपू हुनुहुन्थ्यो अरे, अनि काका हुनुहुन्थ्यो अरे। काका चाहिँ सानो 5 महिनाको हुँदाखेरि बोजू खस्नुभएको अरे, अनि बाजेले अर्कै बिहे गर्नुभएको अरे। अनि त्यहाँदेखि बोजू बुवाको बोजू पनि हाम्रै बाउको घरमा खस्नुभएको अरे, बोजूको मामली बोजू पनि बाउकै घरमा, अनि बाउको आमा तिनजना एकै महिनामा तिनजनै खस्नुभएको अरे।
अनि
अनि त्यो आवल कि के भन्छ नि त्यस्तो आएको थियो अरे, त्यो ज्वरो आएर त्यतिखेर खस्नुभएको अरे। अनि त्यतिखेर त्यसो भन्दा चाहिँ बा उहाँहरूले थाहा पाउनुहुन्छ कि होइन, चिन्नुहुन्छ कि, शाखा सन्तानहरू भेट्नु
हामी भेट्न चाहन्छौँ।
बुवा चाहिँ खोइ कति वर्षको उमेरमा घर छोडेर हिँड्नु भएको अरे हौ?
चाहन्छौँ।
11 वर्ष, 11 भनेको
14 कि 13 कि 14 वर्षमा हिँड्नु होइन, 13-14 वर्षमा,
ए एकछिन, तपाईँको बुवा चाहिँ 11 वर्ष कि 14 वर्षको उमेरमै
14 वर्षको उमेर हुँदाखेरि परदेश लाग्नुभएको अरे।
गोपाल खपङ्गी मगर,
हजुर।
धनसिंह भन्नुहुन्थ्यो अरे पहिला त होइन?
धनसिंह त उतै पो त, उता भुटान।
होला, वहाँनिर हाम्रो बाउहरूले उहाँहरूको ग्रुपमा खोइ के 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 नाम राख्नु भएको थियो, त्यही भएर त्यो धनसिंह राख्यो होला।
अब
अब चौरेको बाउलाई त कारबारी भन्थ्यो त।
खोपाङ्गी मगर भनौँ न।
खपङ्गी मगर भन्नु।
ल ए
जेठा हो बुवा चाहिँ, बुवा चाहिँ जेठा अरे। मम्मी भनौँ न बुवाको आमा को चाहिँ दुईजना
गाउँमा सबैले जेठा जेठा भनेर बोलाउनुहुन्थ्यो अरे पहिला बाउलाई चाहिँ, नामबाट बोलाउनु हुन्थेन अरे, जेठा जेठा भनेर बोलाउनुहुन्थ्यो अरे।
दुई कति भाइ छ?
दुई जेठीपट्टिको दुई भाइ एक बहिनी, कान्छीपट्टिको चाहिँ अब कति हुनुहुन्छ थाहा भएन।
दुई भाइ छोरा, थाहा भएन। बुवा पनि सानोमै हिँड्नु भएको अरे घर छोडेर।
ल यति भए त पक्कै नै रामेछापबाट नै फोन आउँछ होला।
अनि।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समाप्त र भएको घोषणा गर्छु, किनभने तपाईँहरूले यो सुरुदेखि भिडियो हेर्नुभएको छ भने कसले सुरुदेखि भिडियो हेर्नुभयो लाइक कमेन्ट गर्नु होला। पक्कै तपाईँको कमेन्ट सुरुदेखि हेर्नुभएको छ कि छैन यो कथामा? र यो भनेको फिल्ममा भनेको एउटा स्क्रिप्ट लेखेर हुन्छ भने यो यथार्थ यहाँहरूको चाहिँ यथार्थ कथा हो, कसरी छुट्यो भन्ने कुराहरू पनि सबै थाहा पाइसक्नुभयो र कति वर्ष हो भने पनि थाहा पाइसक्नुभयो। तर अब अलिकति दुःखको कुरा चाहिँ अब यत्रो वर्षमा त्यत्रो 40-50 यस्तो वर्षमा चाहिँ के छ भने कोही रह्यो कोही रहेन, यति नै दुःखको कुरा हो, त्यति नै हो।
दुःखको कुरा चाहिँ त्यही छ, अब भेट्छौँ होला भन्ने थियो, उहाँहरू नै
भेट चाहिँ सबै नै भयौँ होइन।
को छ को छैन भन्ने कुरो थाहा पाउनु पायो।
अब।
अनि त्यसैले धेरै खुसी लागेको छ, दुखी पनि भयो, खुसी पनि लाग्यो। जे होस् जो जो जहाँ जहाँ छ रहेछ, यतिजना यतिजना रहेनछ भन्ने कुरा नि थाहा पाउनु पायो। त्यसैले हजुरहरूको यो च्यानललाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, मेरो पनि धन्यवाद। कथा सकेको घोषणा पनि गरेँ अनि म पनि बिदा चाहेँ। समाप्त।